रविलाई चाहिँ थुन्नुपर्ने र अन्याय दिनुपर्ने हो।
माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
यतिखेर पछिल्लो समय सामाजिक सञ्जाल यत्र तत्र छरपष्ट भइरहेका छन्। रवि लामिछाने रूपन्देही कारागारभित्र रहेको विषयलाई लिएर जुन रवि लामिछानेलाई भोटे तालचा लगाएर हुलिएको छ, अँध्यारो कालकोठरी बनाइएको छ, जुन त्यहाँ हावा नै जाँदैन भन्ने कुरा छ, त्यहाँ अलिअलि सानो झ्यालहरूमा पनि प्लाईले मोडिएको छ भन्ने कुरा आएको छ। यो पछिल्लो समय सनसनी मचिएको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
सबैभन्दा पहिला त रवि लामिछाने जो प्रतिशोधको पात्र बने, सरकारले प्रतिशोध को चाहिँ खेल खेल्यो, त्यसमा चाहिँ समग्र आम नागरिकले प्रष्टसँग बुझिसकेका छन्, छर्लङ्गसँग चाहिँ सबै जनता सामु पुगेको छ।
हजुर
यो चाहिँ नितान्त राजनीतिक दलले चाहिँ जो रविमाथि प्रतिशोध साध्यो त्यसको भागीदार चाहिँ अहिले रविको विरुद्धमा लाग्नेहरूले भोलि भोग्नुपर्छ, त्यो बाँकी छ।
हजुर
तर जहाँसम्म रवि लामिछानेलाई रूपन्देही कारागारमा जो एउटा सामान्य नागरिक सोसर कैदीबन्दी बनाएर राखियो भन्ने सवालमा एउटा कुरो के हो भने कानुनले सबैलाई समान गर्नुपर्छ, त्यहाँसम्म पक्का कुरो हो।
हौ हौ
तर नितान्त रवि लामिछाने जो रूपन्देही कारागारमा लगेर राख्नुको पछाडि प्रतिशोध थिएन भने अरू धेरै पूर्व मन्त्री, गृहमन्त्री अथवा चाहिँ पूर्व नेता गणहरूलाई काठमाडौँ ल्याइन्थ्यो, दिल्ली बजार राखिन्थ्यो, या त सेन्टरै राखे पनि काठमाडौँमा राखिन्थ्यो।
हौ हौ
त्यो चाहिँ अहिले नितान्त रवि लामिछानेलाई किन रूपन्देही पुर्याउनु पर्थ्यो, किन उहाँको कारागार राख्नु पर्थ्यो भन्दा बहानाबाजी रूपन्देही पारियो।
हौ। जुन अहिले जुन एउटा नयाँ पत्रिकाले पनि फोटो निकाल्यो, केही समयपछि फेरि त्यो होइन पनि भन्यो, जुन साँच्चीकै त्यो जुन अँध्यारो त्यो कालो त्यो अँध्यारो कोठामै हुलिएको छ रविलाई।
एउटा कुरो त बाबुराम भट्टराई जो गएर आउनुभयो नि, उहाँले
हो, बाबुरामजीले त भन्नुभयो रविजीलाई पत्रिका समेत पढ्न दिँदो रहेनछ, सूचनाबाट चाहिँ वञ्चित गरिएको रहेछ भन्ने कुरा गर्यो।
हजुर हजुर हजुर, जब जतिखेर तत्कालीन अवस्थामा रवि लामिछानेलाई बाबुराम भट्टराई भेट्न जाँदाखेरि त्यो कुरो पाइयो होइन भन्ने आधार भन्दा पनि रवि लामिछानेका जो गर्मीले टिक्न नसक्ने अवस्था भएर 20-21 स्थान चाहिँ जो फाइनहरू रवि लामिछानेका शुभचिन्तकहरूले दिएको कुरो पनि त सामाजिक सञ्जालमा आइसक्यो भने नितान्त गलत भएकै हो, गलत गरेकै हो।
हजुर हजुर
एउटा प्रतिशोधको राजनीतिक एउटा पात्रलाई यति हदसम्म राज्य लागेर गर्नु पर्दैन थियो, गर्नु हुँदैन थियो। यो नितान्त सरासर गलत हो। सरकारले प्रतिशोध साधेको कुरो प्रष्ट भयो। अब अर्को कुरो के हो भने रूपन्देही कारागारमा जसरी रवि लामिछानेलाई राख्दै गर्दा उनले पहिला त अड्डासार मागे, त्यो पनि पाएनन्।
हजुर हौ, पाएनन्।
अर्को दोस्रो चाहिँ हेलो
अड्डासार त पाए, अदालतले दियो, तर गृहमन्त्रीको आदेशले भएन, रोकियो।
त पाएनन्। अब त्यसलाई नदिनु भनेको त विभिन्न बहानाबाजी, जसलाई देखाए पनि नदिएको सरकारकै माताहतमा हो, पाएनन्।
हो
र अहिले अदालतले फैसला गरेर तोकिदिया भए हुन्थ्यो नि त, जेल सजाइ नै राखिदिया भए हुन्थ्यो नि त।
हो।
होइन भने यो अल्झाएर राख्नुको पछाडि के छ त भन्दा सरकारको प्रतिशोध छ, अन्यथा त त्यो गर्नु पर्दैन थियो त।
तर माधव सर, हामी गणतान्त्रिक लोकतान्त्रिक अवस्था व्यवस्थामा रहेका छौँ, यतिखेर गणतन्त्रमा छौँ, एउटा जनताको छोरो बोल्ने अधिकार पाएको छ, बोल्ने अधिकार छ भन्छौँ, तर यहाँ बोल्ने अधिकार नै हनन, सूचनाबाट वञ्चित गरिने अवस्था, एउटा देशको पूर्व गृहमन्त्रीलाई यो अवस्था गर्छ भने एउटा सर्वसाधारणको अवस्था के हुन्छ होला?
हजुर, एउटा साँच्चै नै हजुर होइन, देखिएका रविको यो अवस्था छ भने नदेखिएका रवि कतिजना होलान् यसरी फसेका।
हो
सबैभन्दा महत्त्वपूर्ण कुरो त नागरिकलाई न्याय दिनुपर्ने न्यायालयमा बसेकाहरू र जो सरकार जनतालाई न्याय दिन्छु भनेर बसेका जनतालाई न्याय दिनेहरूले जुन खालको चाहिँ कर्म गरिरहेका छन्, यसको नितान्त निन्दनीय छ, भर्सनीय छ र अन्याय अत्याचारको पराकाष्ठा छ।
हो
यो गर्नु हुँदैन थियो एउटा भने। अर्को चाहिँ जहाँसम्म रवि लामिछाने दोषी नै करार गर्ने हो भने प्रमाणित गरेर जेल हालिदिए त भयो त, जेल हाल्ने हैसियत पनि छैन यिनीहरूसँग, त्यो सामर्थ्य नभएर नहाल्या नि हो त।
भयो, छैन, हैसियत नभएर हो हाले।
तोकेर फैसला गरेर ल हालिदेऊ त, यिनीहरूका दिनगन्ती त्यही दिनबाट सुरु हुन्छ।
त्यो हिम्मत आँट किन छैन त यिनीहरूमा?
हो, त्यही त यिनका दिन गन्ती सुरु हुने भएको कारणले त्यो हिम्मत गरेका छैनन्। अन्यथा अहिले जसरी प्रतिशोध साधेर चाहिँ जुन अवस्थामा चाहिँ राखिरहेका छन्, यिनका दिन गन्ती सुरु भइसकेको छ। जब सरकार ढल्छ, जब सरकारको आयु सकिन्छ, त्यसपछि यिनीहरूका पालो पनि त्यही हो। त्यसै गरी 77 जिल्ला त बाँकी छ नि त, त्यसमा एक जिल्लामा न रवि छन्, 76 जिल्ला बाँकी छ, त्यो 76 जिल्लाभित्र बस्ने त यिनीहरू पनि हुन् नि त।
हो। तर विभिन्न व्यक्तिहरूले जानेहरूले पनि भन्छन् रविलाई एक्लै कोठामा हुलिएको छ, यो भएको छ, यतिका समाचार आउँदै गर्दा एउटा कारागारले पनि विज्ञप्ति निकालेको छ, आर्थिक अभावले, बजेटको अभावले पनि यो अवस्थामा पुग्नु परेको हो भन्दैछ।
हजुर,
किन यो अवस्था? कि देशको अवस्था चाहिँ हामी चाहिँ
एउटा के हो भने अब अरूभन्दा पनि राष्ट्रिय मानव अधिकार आयोग रवि लामिछानेको प्रत्यक्ष निगरानीमा प्रत्यक्ष रविको अवस्थाबारे बुझ्नको लागि राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ ध्यान आकर्षण होस् भनेर चाहिँ नि एउटा सामाजिक सञ्जालबाट चाहिँ नि म सुझाव दिन चाहन्छु र चाहिँ अनुरोध गर्छु।
हो हो हो।
र अर्को कुरो के हो भने नितान्त रविमाथि गरिएको हरेक क्रियाकलापलाई चाहिँ हामीले नजिकबाट निहाल्नुपर्ने अवस्था के छ भने अब त रविको ज्यान खतरामा छ, रविलाई एकान्तमा राखिरहनुहोस्, रविलाई जतिखेर पनि छ नि प्रतिशोधका चाहिँ अहिले भइरहेका प्रतिशोधका चाहिँ भावनाले चाहिँ रविमाथि हुन सक्ने हरेक किसिमका चाहिँ गतिविधिबाट चाहिँ जोगिन, जोगाउन र चाहिँ सतर्क रहन चाहिँ रवि पक्षका सम्पूर्ण रा.स्व.पा चाहिँ जिम्मेवार पक्षहरूलाई चाहिँ निगरानीमा रविको चाहिँ पक्षमा चाहिँ जतिखेर पनि सतर्क रहन चाहिँ नि आह्वान गर्छु।
यहाँ त हल्ला यो पनि चलिसक्यो, रवि लामिछानेलाई मानसिक शारीरिक यातनासम्म दिइन्छ अरे।
एउटा के हो भने रविलाई मानसिक, सामाजिक र चाहिँ हरेक किसिमका चाहिँ जुन यातना त यही भइगयो नि, योभन्दा किन अरू बढी थप्नु पर्यो र यसैले पर्याप्त छ। तर के हो भने मलाई लाग्छ रवि लामिछाने यो कारणले चाहिँ उनी निर्दोष छन् भन्ने आधार त सरकारले पनि बुझेको छ, सरकारका माताहतकाले नि बुझेका छन्, जसले प्रतिशोध साध्दैछ उसले पनि बुझेको छ। जतिखेर तत्कालीन अवस्थामा 10वटा व्यक्तिले एकै स्वरमा सत्यलाई झुट, झुटलाई सत्य गर्न सकिन्छ, तर हो भन्ने आधारमा बोल्नुपर्छ, बनाउनुपर्छ भनेर हल्ला गरेका थिए नि।
हो
अहिले उनीहरू गुमराहमा छन्, बोल्न बन्द भएको छ, किनकि उनले गल्ती गरेको आफूले महसुस गरिसकेका छन्।
हो।
तर त्यसो भन्दै गर्दा रवि लामिछानेलाई मात्र बचाउन खोज्यो भन्ने होइन, रवि लामिछानेले गरेका कमी कमजोरी भए, रवि लामिछानेले गरेका गल्ती नै भए, उनलाई जुन कानुनी दायरामा लानु थियो, जुन कानुनी दायरामा कारबाही गर्नु थियो गर्दा हुन्थ्यो। तर एउटा बाटो देखाउने, अर्को कारबाहीको भागीदार बनाउने, एउटा कुरा उठाउने, अर्कोमा लिएर गएर चाहिँ नि पूर्वपक्षमा राख्ने नितान्त गलत नियत भएको कारणले।
यहाँ त मुद्दा चल्नु पर्ने कम्पनी ऐन सहकारीमा हुलिएको छ, यही खोर्छ भन्ने गरिरहेछन्। कतिको विश्लेषक त्यही छ।
सुन्नुहोस् न, सबभन्दा पहिला सहकारीमा रवि लामिछाने कहाँ छन्, कुन सहकारीमा छन्, कुन सहकारीले रवि लामिछानेलाई थुन्नुपर्ने आधार देखाउँछ? अब नेपालको कानुनलाई नै नटेक्ने हो भने, नेपालको कानुनलाई नै नमान्ने हो भने सरकारले नमान्दा बाहिर बस्ने जनताले मान्नुपर्छ कि पर्दैन भन्ने प्रश्न फेरि खडा हुन्छ नि त।
हो
यदि सरकारले मान्नु नपर्ने, जनताले मान्नुपर्ने हो भने कहिलेसम्म मान्नुपर्ने?
हो
राणाको कानुन नमानेर त्यसलाई चाहिँ थिचेर आउने नागरिक त हामी नै हो नि, हाम्रै सन्तति हो नि, बाउ आयो होलान्, बाजे आयो होलान्, किनकि राणा शासनलाई चाहिँ थिचेर आएको त हो नि त।
हो
अहिलेको नवराजाहरूको शासनलाई पनि भोलि जनताले कुल्चिन थाले भने त्यतिखेर त यिनीहरूको त भागदौड सुरु हुन्छ।
हो हो।
त्यो काम चाहिँ अहिलेको सरकारले गरिरहेको छ।
त्यो भागदौड भाग्ने अवस्था आउँछ, सिर्जना हुने त्यो अवस्था सिर्जना छ, बन्छ।
त्यो अवस्था हुन लाग्यो, अब बन्दैछ। किन बन्दैछ भने एक पछि
हेर्नुहोस् त, नेपालीहरू यस्ता हुन् जसले जति पटक भ्रष्टाचार गरे पनि, जति मान्छे बेचे पनि तिनैलाई जय जयकार गराउँछन्।
गर्दैनन् सधैँ। सुन्नुहोस् एउटा कुरो, हिजो मात्रै सुन्नुहोस्, हिजो मात्रै नेपाली जनताका पनि एउटा अगुवा नेतृत्वकर्ता र काङ्ग्रेसका चाहिँ एउटा खम्बा अर्जुन नरसिंह केसीको हिजो मैले भिडियो हेर्न पाएको थिएँ एक टुक्रा।
तपाईँले भन्दैमा हामीले पत्याउने हुन्छ? नेपाली जनता त्यति छन्।
त्यसमा के भन्दै हुनुहुन्थ्यो भने अब यो अति भयो, अब हामीले लास पचाएर जोगाएर जोगिनेवाला छैन, गलत भएकै छ हामीबाट भन्नुभएको छ उहाँले।
हो नाङ्गो नाचिरहेछन् रे
हो, उहाँको भनाइअनुसार नाङ्गो धेरै कुरा छ, तर मैले सठिकमा एउटा भने के भने उहाँले के भन्नुभयो त भने हामीले गलत गरेकै हौँ भन्नुभयो। चन्द्र भण्डारीले त पटक पटक मिडियामा आएर बोल्नुभएको छ, पटक पटक भन्नुभएको छ, के भन्नुभएको छ भने रवि लामिछानेलाई यो हतैसम्मको प्रतिशोध भयो, नगरौँ यस्तो भनेर। सुनिल शर्मा चाकडी गर्न पनि आउँछ मलाई, चाप्लुसी गर्न पनि आउँछ, कसरी प्लस हुने भन्ने पनि आउँछ मलाई, तर त्यतिखेरबाट म सुरु गर्छु देश र जनताको लागि न्यायको लागि भनेको छ र अहिले न्यायको लागि बोल्दैछ।
काङ्ग्रेसका महामन्त्रीहरू।
जिम्मेवार पर्सनहरूले के भन्दैछन् भन्दा रविमाथि अन्याय भएकै हो भन्दैछन् भनेपछि हामीले नितान्त के बुझ्नुपर्छ भने सरकार खबरदार, जनतालाई सधैँ दास बनाउन नखोज।
हजुर,
यदि थिचेर राखेको स्प्रिङ उठिसकेपछि तिमीहरूले रोकेर रोकिने छैन, खोजेर खोजिने छैन, त्यो स्थिति आउन नदेऊ, बेलैमा सजग हौ, सुध्रिय। सच्चिने बाटो अझै बाँकी छ। म त मिसन 84 मिसन 84 भनिरहन्छन् नि, अब 84 कुर्नुपर्छ भन्ने होइन, कुनै पनि बेला भेल आउन सक्छ, भेलमा चाहिँ राम्रोसँग सुरक्षित हौ र बग्नी बग्छ, जोगिनीलाई चाहिँ राम्रोसँग अवतरण गर भन्छु।
अब जुन देशका जुन गरिब दुखी असहाय अशक्तहरूले जुन भोट दिएर जुन नेतालाई संसदमा पुर्याउँछन्, जुन जनताको हितमा जनताको पक्षमा कानुन नीति नियम बनाउनको लागि जुन एउटा त्यो अमूल्य भोट दिन्छन्, संसदमा पठाउँछन्, जुन संसदमा पठाइसकेपछि संसदमा गएर एउटा जनताका नीति नियम कार्यक्रम बनाउनतिर लाग्दैनन्, तर एउटा पार्टीतिर खनिनतिर लाग्छन्। त्यसको उदाहरण विश्वप्रकाश शर्मालाई देख्नुहुन्छ होला, 30-35 मिनट पाए तर एउटा पार्टीलाई गाली गर्न म टाइम सिद्ध्याएँ।
सुन्नुहोस् न, एउटा कुरो नि, विश्वप्रकाशले 35 मिनट पाउँदा रासपाले या त राप्रपाले 15 मिनट पाएको इतिहास भेट्नु भएको छ?
छैन?
अनि अर्को एउटै कुरो के हो भने सत्तामा बस्दाखेरि आफू भन्दा पनि सानो पार्टी, अस्ति बिहान मात्रै जन्मेको पार्टी, जसले 6 महिनामा नुहार ऊ पास्नी गर्छ नि, 6 महिनामा पास्नी गरेर 21 सिट खाइदियो।
हो हो खाइदियो।
यदि उनले फेरि 5औं वर्षको बर्थडे मनाउँदाखेरि कति सिट खाइदिएला?
होइन, यिनीहरू किन बरबराइरहेको?
आफ्नो सिट गुम्न लाग्यो भनेर, आफ्नो औचित्य सकिन लाग्यो भनेर बरबराएको।
त्यही आफ्नो भाग घुम्न लाग्यो भनेर।
अरू के छ त? अरू के छ त? नत्र न त विश्वप्रकाशको सिट र चाहिँ पद रविले खाएको, न रवि विश्वप्रकाशका प्रतिद्वन्द्वी हुन्। रा.स्व.पा भन्ने छुट्टै पार्टी हो, काङ्ग्रेस भन्ने छुट्टै पार्टी हो।
हो हो
काङ्ग्रेसका कार्यकर्ता रासपामा गए भनेरै बौलाउनु पर्छ र?
हो
राम्रो भिजन राखेर रासपाका कार्यकर्ता चाहिँ नि काङ्ग्रेसमा ल्याउने काम गर न।
हो।
आफू गलत बाटो हिँड्ने, आफू गलतलाई संरक्षण गर्ने अनि आफ्ना नेता कार्यकर्ता गए भनेर दललाई गाली गरेर अर्थ छ? त्यस कारणले अहिले नितान्त भएको भनेको विश्वप्रकाशहरू जस्ता जो बरबराउँदै हिँड्नु भनेको हाम्रा कार्यकर्ता सकिए भनेर।
तर पछिल्लो समय युवा नेता भनेका गगन विश्वप्रकाशहरूको यो हविगत किन बन्यो?
मैले विश्वप्रकाशलाई त त्यो जो हामीले कारखाना बेचेकै हौँ, हामीले छाला जुत्ता कारखाना बेचेर खाएकै हो भन्ने बेलातिर चाहिँ नि देशका कारखानाहरू बेच्ने हामी नै हो, काङ्ग्रेसै हो भन्ने बेलादेखि नै उनलाई मान्दिनँ म त। तर मैले गगनलाई चाहिँ अझ पछिसम्म यिनीबाट केही परिवर्तन होला, काङ्ग्रेस सुध्रिएला, काङ्ग्रेस सुधार्न जालान् भने काङ्ग्रेसलाई झन् भ्रष्ट र चाहिँ नि अनैतिक बाटोतिर हिँड्न लागेको कारणले गगन पनि मलाई राम्रो लागेन। र मैले भने नि पटक पटक भनेको छु, हिजो गगनलाई जिताउनको लागि साथीभाइहरूसँग साथ गरिदिएको थिएँ भने अब जसरी पनि गगन हराउनु पर्छ भनेर चाहिँ नि दोस्रो व्यक्तिको लागि चाहिँ नि साथ गरिदिन्छु। यो चाहिँ मेरो अग्रिम घोषणा।
होइन, तपाईँको के भाग होइन, तपाईँको के भाग खुसी खाइदिनु भयो र त्यसरी अरूलाई सपोर्ट गर्दै हुनुहुन्छ?
मेरो सुन्नुहोस्, मेरो होइन, देश र जनताको भाग खोसे, मेरो खोज्नु पर्दैन।
कसरी खुसी?
मेरो हिजो यिनले दिएका पनि छैनन्, आज यिनले लिन पनि सक्दैनन्। हिजो यिनीसँग जोडिएर मैले आशावादी भएर लिएको पनि छैन र यिनी नहुँदाखेरि म बाँच्न सक्दिनँ भन्ने पनि छैन। तर देश र जनतालाई परिवर्तनको चाहिँ नि एउटा बागडोर सम्हाल्दै गर्दाखेरि यिनलाई कार्यक्रममा बोल्न नदिएर लहेड्दाखेरि पनि बोल्न लगाउने मान्छे म। 62-63 को जनआन्दोलनमा यिनलाई डिभाइडरमाथि बसेर बोल्दै गर्दाखेरि माया खोसेर लखेड्दाखेरि ए यो युवा हो, युवा भएको कारणले चाहिँ यसबाट केही लिन सकिन्छ भनेर साथ दिने मान्छे हुँ। त्यस कारणले अहिले गगन जस्ताहरूले उनका पार्टी बिग्रेसँग बीपीको बात बिग्रियो भन्नेमा चिन्ता हो, यिनका पार्टी बिग्रिनु र सप्रिनुसँग मलाई के मतलब, तर देश र जनताको भविष्य बिगारेको कारणले यिनीहरू जस्तालाई जिताउनु हुँदैन। त्यस कारणले यिनलाई हराउनु पर्छ भन्ने चाहिँ मेरो आह्वान हो।
नयाँ युवा आउनुपर्छ।
नयाँ जोस र जाँगर यस्तो चाहिँ फेरि पार्टीको दलदलमा फसेर बस्ने होइन, स्वतन्त्र भएर जस्तो सुकै परे पनि लड्न सक्ने खालको युवा चाहिँ चाहिन्छ।
जुन अब राजसभाले हस्ताक्षर अभियान अहिले 32 लाखभन्दा माथि पुगेको छ, बढी छ।
हजुर हजुर
जुन स्वर्णिम वाग्लेजीले प्रेस मिटमै भन्नुभएको छ 32 लाखभन्दा माथि पुगेको छ, अझै सङ्कलन हुने काम भइरहेछ भन्नुभएको छ।
हजुर हजुर
यो अभियानलाई देखेर यी एमाले, काङ्ग्रेस, माओवादीहरू हटबटाइरहेका छन् के, आत्तिरहेको अवस्था छ यतिखेर।
सुन्नुहोस् न, यस्तो हो कि रवि लामिछानेको हस्ताक्षर सङ्कलन,
हेर्नुहोस् त, के रे के रे हस्ताक्षर गर्ने भन्ने सम्म भ्याइसके।
सुन्नु न, रवि लामिछानेको हस्ताक्षर सङ्कलन अभियानमा प्रतिशोधको विरुद्धको हस्ताक्षर अभियान हो त्यो। न त पार्टी सङ्गठन बढाउनलाई हो, न त कुनै अर्को त्यसबाट निजी स्वार्थ छ। नितान्त स्वार्थ के छ भने रवि अन्यायमा परेको कारणले रविलाई न्याय दिनुपर्छ भन्ने हो। यदि रवि अन्यायमा परेको कुरा स्वीकार्ने सवालमा र रवि लामिछाने अन्यायमा पर्दै गरेको कुरा चाहिँ भन्ने सवालमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा मात्र नभएर समग्र देशका अहिलेका जनताका विचार, जनताका भावना, जनताका चाहिँ नि समग्र दुःख पीडामाथि चाहिँ नि साथ दिने हिजोका पूर्व प्रधान न्यायाधीशदेखि, पूर्व न्यायाधीशदेखि, पूर्व न्यायाधिवक्तादेखि, पुलिस प्रशासनका चाहिँ नि डिआइजी, एआइजीदेखि सम्पूर्ण व्यक्तिहरू किन रासपाकोमा हस्ताक्षर सङ्कलन गर्न जानुभयो, किन रासपाकोमा उपस्थिति हुनुभयो, किन ऐक्यबद्धता जनाउनु भयो भन्दै गर्दा तपाईँहरूले के बुझ्नुपर्छ, मिडिया मार्फत के जानुपर्छ भने प्रतिशोध भएको छ, अन्याय भएको छ।
माधव स्वरूप हजुर,
अन्याय एउटा नागरिकलाई परेको विषयलाई लिएर, राज्य खनिएको विषयलाई लिएर नागरिकलाई अन्याय हुँदा नागरिक बोल्नुपर्छ, त्यस कारणले जम्मा भएको हो।
जुन यो 30-32 लाख जुन अहिले हस्ताक्षर छ, यो भोलिका दिनमा आएर 84मा भोटमा परिणत हुने अवस्था आउला, कुनै आधार देख्नुहुन्छ यो तपाईँले?
त्यो चाहिँ एउटा सुन्नुहोस् न, त्यो चाहिँ एउटा कुरो के हो भने नितान्त भोट र भोट बैङ्क र यो हस्ताक्षर अभियान एउटा पाटो हो। अहिले तपाईँले देखिसक्नुभयो त दुईवटा प्रत्यक्ष, एउटा पश्चिममा एउटा टोल सुधार समितिको अध्यक्ष पाइनलै रासपाको आएको, अर्को उद्योग वाणिज्य सङ्घको चन्द्रनियापुरमा गठबन्धन गरेर सबै एकतिर लाग्दाखेरि पनि एउटाले खाइदियो।
हो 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 खाइदियो।
नतिजा त सार्वजनिक हुन सुरु गर्यो नि।
हो
अब अरू बढ्दै जाने क्रममा यस्ता नतिजा र यस्ता प्रक्रियाहरू ठाउँ ठाउँबाट सुरु हुन्छ। त्यो अभियान अब चल्दै जान्छ, जो अभियानले यिनीहरूको अहिले त जति कामेका छन् योभन्दा धेरै काम छन्। अथवा म तपाईँलाई मन परेर मात्रै सँगै जोडिएको हो कि जनताको भावनासँग खेलबाडी गर्नुहुन्थ्यो भने म तपाईँसँग जोडिएर अन्तर्वार्ता दिन्न थिएँ।
हो।
म तपाईँलाई राम्रो लागेर अन्तर्वार्ता लिनुभएको होइन, समाजको समाचार सम्प्रेषण गर्दै गर्दा कम्तीमा समाजलाई चेतना दिन सक्छ भनेर बोलाएको हो नि।
जुन सबैभन्दा बढी रक्षाबन्धन बाँध्ने पनि रवि लामिछाने परेर भन्ने कुरा आइरहेको छ हिजो।
होला कुरो के हो भने सबैभन्दा बढी माया नै अहिले रविलाई गर्छन्। जो मान्छेलाई अन्याय परेको छ त्यसलाई न्यायको लागि खोज्ने हो नि त।
हो
न्याय नै पाइरहेकालाई त धेरै बोलिरहनै पर्दैन।
त अब के त त्यो जुन बन्धन जुन बाँधिएको छ, जुन राखी बाँधिएको छ, त्यो बन्धनले जुन मृत्युको मुखमा पुगेकोलाई नै फर्काएर ल्याउने, बचाउन सक्ने त्यो एउटा शक्ति, त्यो एउटा विश्वास मानिन्छ। के रवि लामिछानेलाई त्यो राखीले त्यो जेलको काल कोठरीबाट बचाएर ल्याउन सक्ने आँट होला? त्यो गर्ला सक्ला? त्यो शक्ति प्राप्त होला?
यो एउटा कुरो, यो सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने हरेक राजनीतिक हरेक कुरालाई चाहिँ के कसरी जानुपर्छ भने नागरिकले जुन आस्था र चाहिँ भरोसाका साथ गरिएको रक्षाबन्धनमा साँच्चै नै रवि अन्यायमा परेका बेला सबैले साथ दिनु भनेको रविको आत्मबल बढ्नु हो, रविलाई चाहिँ विश्वस्त बनाउनु हो। रविले न्याय पाउने कुरो त अदालतले रविलाई न्याय दिन्छ, त्यसमा दुई मतै छैन।
तर तपाईँले अदालतले न्याय दिन्छ भन्दै गर्दा रवि लामिछाने अब म थुनामुक्त हुन्छु, मलाई जुन बिगो जुन तोकिएको छ त्यो सबै बिगो 2 करोड कति 75 76 त्यस्तै कति करोड छ त्यो सबै तिर्छु भनेर जुन निवेदन दिएका छन् थुनामुक्तको लागि, यो निवेदनलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर,
कतिले भन्दैछन् बाहिर विश्लेषण अनुसार रविले ठगेकै रहेछन्, रवि ठग्नै रहेछन् र आफ्नो जुन भागमा परेको रकम तिर्न तयार भए। कतिले भन्दैछन् यो कानुनी प्रक्रियाको बाटो उनी बाहिर निस्केर पनि मुद्दा लड्न सक्ने त्यो बाटो रोजेका हुन्, कानुनले दिएको एउटा त्यो सुविधा प्रयोग गरेका हुन् भन्ने छ। तपाईँको बुझाइ के छ?
सबैभन्दा पहिला रवि लामिछाने जुन तत्कालीन अवस्थामा ढलौटीमा रिहा भइसकेपछि उनलाई पूर्वपक्ष गर्नै पर्दैन थियो, तैपनि ढलौटी लिएर पनि फेरि पूर्वपक्ष गर्दै गर्दा यदि म पूर्वपक्ष बस्नै पर्छ भने म त्यो बिगो पनि तिर्छु। बिगो तिरेपछि बिगो पनि त अहिले त राखिरहने मात्र हो नि त, प्रमाणित होइन नि त त्यो त।
हो, प्रमाणित होइन,
त्यो बिगो बराबर राखेपछि त अब भाग्दैन भन्ने भयो नि त।
हो,
उसको भागमा पर्ने बिगो राखिसकेपछि अब त भाग्छ भनेर डराउनु परेन नि त। पूर्वपक्ष राख्नु भनेकै भाग्छ भनेर हो नि त, अरू त के छ र नि?
हो, छैन।
त्यहाँ कुनै नष्ट गर्ने छैन, कुनै भ्रष्ट गर्ने ठाउँ छैन। यदि बिगो बराबरको बिगो पनि मैले राखेर म बाहिर बस्छु, मुद्दा लड्छु, प्रमाणित भए बिगो छ बुझाइहालेँ, प्रमाणित भएन भने फिर्ता लिन्छु भन्ने आधार हो त्यो। र त्यसलाई चाहिँ यो सामाजिक सञ्जालमा आए जस्तो कसैले उसले खाएरै तिर्यो अथवा उसले खाएरै चाहिँ त्यो बुझाउन लागेको हो भनेर त्यसरी टिका टिप्पणी गर्नुपर्ने अवस्था र टिका टिप्पणी गर्ने बेला चाहिँ होइन।
तर रवि लामिछाने आत्तिए के छटपटाए भन्ने कुरा आइरहेको छ नि त, त्यो भएर पनि छिटो चाहिँ आफ्नो बिगो तिर्न तयार भएर उनी।
एउटा कुरो चाहिँ सुन्नुहोस् न, एउटा कुरो चाहिँ सामाजिक सञ्जालबाट सबैले हेर्दै गरेको भिडियो र सबैले पाउँदै गरेको समाचार सन्देश चाहिँ के बुझ्नुपर्छ भने 85 जनाको 40वटा सहकारीभित्र रवि लामिछाने नहुँदाखेरि पनि हुने हो।
हो,
र रवि लामिछाने जो 85 भित्र पनि पर्दैन, 40 भित्र पनि पर्दैनन्, उनी चाहिँ पूर्वपक्षको लागि जानुपर्ने। र रवि लामिछानेलाई पूर्वपक्षमा राख्नुभन्दा पहिला अरूलाई ढलौटीमा छोडिएको छ कि छैन भनेर त्यता चाहिँ तर्क नगर्ने, काङ्ग्रेस एमालेका नेता कार्यकर्तालाई चाहिँ छोडिदिनै पर्ने र रासपालाई चाहिँ लगेर थुन्नै पर्ने, त्यहाँ प्रति प्रश्न छैन हो।
छ
त्यही भएको कारणले के बुझ्नुपर्छ भने अरूलाई चाहिँ छुट दिनुपर्ने, न्याय दिनुपर्ने, रविलाई चाहिँ थुन्नुपर्ने र अन्याय दिनुपर्ने हो, त्यसको मात्र विरोध गरे हुन्छ।
होइन। रवि लामिछानेलाई माधवजी, रवि लामिछाने बाहिर आए भने मुद्दा कमजोर बनाउँछन् भन्ने कुरा छ नि त,
कसरी बन्छ कमजोर? अहिले अरू सुन्नुहोस् न, काङ्ग्रेस एमालेकालाई चाहिँ बाहिर राख्नुपर्छ, जति कमजोर बनाए नि हुन्छ, सफाइ खाने गरी बनाए हुन्छ, रविलाई चाहिँ थुन्नुपर्छ।
त्यो भएर पनि उनलाई भित्रै राख्नुपर्छ रे।
त मैले भने त भने रविलाई पनि थुनिदेऊ न, तर फैसला गरेर थुनिदेऊ के? यदि प्रमाणित गर्नु छ भने प्रमाणित गर, दोषी करार गर, थुनिदेऊ, तर अन्याय नगर भने हो नि त हामीले त।
अब यति हजुर, अब यतिखेर रवि लामिछाने जुन बिगो तिर्छु भनेपछि सर्वोच्चले नै भनेको छ कुनै कानुनी आधार बिना ऋणको हिसाब किताब अदालतले गर्न मिल्दैन रे।
अहिले रविको चाहिँ पैसा तिर्नलाई जनता बोलाऊ भने हो र?
आधार प्रमाण बिना,
रविको पैसा तिर्नलाई जनता बोलाऊ भनिएको होइन। अहिले भनिएको यति हो, रवि लामिछाने माथि म माथि अन्याय भयो, त्यस कारणले बिगो पनि म बुझाएर जान्छु, यदि प्रमाणित भयो भने तिर्छु, प्रमाणित भएन भने फिर्ता लिन्छु भने हो नि
तर आधार प्रमाण बिना यसरी यो तिर्न पनि मिल्दैन रे, अदालतले भनिसक्यो त।
होइन। यस्तो हो, अदालतले भनेका कुरामा हामीले धेरै खण्डन नगरौँ। जहाँसम्म लाग्छ दबाब र प्रभाव, राजनीतिक नियुक्ति, अब यसलाई कसरी व्याख्या गर्ने, कसरी तर्क गर्ने भन्दा पनि कानुनले, हामीले बुझ्दाखेरि कानुनले दिएको आधारलाई हेर्ने हो भने दिन मिल्छ, छोड्न मिल्छ र छोडिनु पर्ने हो, बाहिर बसेर मुद्दा लड्न पाउनु पर्ने हो। दिने नदिने भनेको त सरकारको नियतमा माथि भर पर्छ, सरकारको चाहिँ अहिलेको जुन सोच र विचार छ त्यसमा भर पर्छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।